यहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ ल तपाईँहरूले? ए, अनि मेरो भिडियोमा के मनपर्छ होला तपाईँहरूलाई?
अति नै हामी भाग्यशाली हौँ।
लसो, नमस्ते, टासी देलेक फ्याफुल्ला। हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorji Tamang YouTube channel. र आज म हजुरहरूको समक्षमा new day new vlog, new vlog चाहिँ नभनौँ, यो चाहिँ 2-3 महिना भएको पुरानो भ्लग हो है। अन्त त्यसमा चाहिँ अब मैले सुरु गरेको थिएन रहेछ नि त, त्यही गर्छु म। अन्त हामी चाहिँ उता के भन्छ, नोर्बु छोलिङ गुम्बा त्यहाँनिर दर्शन गर्नु जाँदाखेरि चाहिँ त्यहाँनिर धेरै पुरानो गुम्बा है, 1914को यसो झन्डै पनि 2 वर्ष पुगेको गुम्बाहरू यस्तोहरू रहेछ है, 1914 इयर्सको गुम्बा। अन्त त्यहाँनिर चाहिँ नोर्बु छोलिङ गुम्बा यसरी धेरै पुरानो गुम्बा यसरी दर्शन गरेको थियो। अन्त त्यहाँनिर चाहिँ रिम्पोछेलाई एकछिन, उहाँलाई त्यहाँ इन्भिटेसन त्यहाँनिर यसमा थियो। हामी चाहिँ त्यहाँ गुम्बामा फुर्पा डुप्चेन, फुर्पा एउटा पूजा हुँदाखेरि त्यहाँनिर चाहिँ रिम्पोछे हामी त्यहाँनिर गएको थियो एकछिन दर्शन गर्नु है। अन्त त्यो जग्गाको नाम चाहिँ नाम्ची नागी भन्दो रहेछ। त्यो जग्गा चाहिँ नागी नामथाङ पनि भन्दो रहेछ। आमाम, धेरैवटा उयसमा यसमा छ नागी नामथाङ है। त्यसमा त्यहाँ त्यो जग्गामा चाहिँ अब गुम्बा एउटा नोर्बु छोलिङ गुम्बा चाहिँ धेरै पुरानो गुम्बा रहेछ। अन्त त्यहाँनिर चाहिँ हामी दर्शन गर्नु जाँदाखेरि त्यो जग्गामा चाहिँ एउटा के मानेको हो कि के एउटा चाहिँ अब यसो टिचिङहरू भइराखेको रहेछ होइन, के को बारेमा, सायद फुर्पाको बारेमा होला, के को बारेमा टिचिङहरू भइरहँदा चाहिँ त्यो जग्गा पुग्दाखेरि चाहिँ अब मलाई पनि धेरै अब त्यहाँको मलाई त्यो जग्गामा चाहिँ लेप्चाहरू मात्रै बस्दो रहेछ एरियाहरू। सायद मेरो भ्लग हेर्नुहुन्छ होला, सरी, मैले धेरै ढिलो तपाईँको भ्लग हालेँ मैले, I'm very sorry. तपाईँहरू त्यहाँ तपाईँ त्यो जग्गामा आउँदाखेरि पनि मलाई एउटा के भएको थियो भने, मेरो फलोवर्स धेरै भेटेको थियो कि मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिली धेरै भेटेको थियो। अन्त त्यो जग्गामा जाँदाखेरि चाहिँ म आफै पनि सेलिब्रेटी जस्तै क्या, अब त्यस्तो फिल भएको थियो। एउटाले पनि फोटो खिच्छु, एउटा त्यहाँ मात्रै होइन, मलाई धेरै जग्गा जाँदा मलाई कति खुसी हुन्छ, कति उयोहरू हुन्छ है। मलाई उयोहरू दिन्छ, म तपाईँको भ्लग हेर्छु, तपाईँले यस्तो गरेको त्यस्तो गरेको भन्नुहुन्छ धेरै। अन्त यहाँ गुम्बामा पनि आउनुहुन्छ, अन्त धेरै नानीहरूलाई मिठाईहरू पैसाहरू दिनुहुन्छ, धेरै खुसी लाग्छ है। अब यसरी माया पाउनु भनेको चाहिँ लोक मान्छेहरूकोबाट अब जहाँतुकै जाँदा पनि यसरी मायाहरू पाउनु, माया कमाउनु भनेको चाहिँ धेरै कम हुन्छ नि त। अनि एउटा युट्युब भन्ने एउटा प्लेटफर्म चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ है। जस्तो कि फेसबुकमा पनि अहिले हामीले जे पनि भन्नु सक्छ, जे पनि गर्नु सक्छ, सोसियल मिडियामा जे पनि, अब जे पनि नभनौँ, राम्रो राम्रो कुराहरू मैले राखेर नानीहरूसँग यस्तोहरू गरेको, धेरैवटा मैले कुराहरू भनेको, औँसी, पूर्णे, दशमी, पञ्चमी के हो कसो हो त्यस्तोहरू मैले सबै राख्छु नि त। त्यस्तो हेर्ने नानीहरू पनि धेरैजना हुनुहुन्छ। अन्त यहीँ बजारमा पनि मलाई भेट्नुहुन्छ, टासी देलेक फ्याफुल्ला भन्छ, म चिन्दिनँ नि त, उहाँहरूले चिन्नुहुन्छ है। अन्त धेरै खुसी लाग्छ। अन्त त्यो जग्गामा पनि, नागी नामथाङ त्यो जग्गामा, त्यो गुम्बामा पनि धेरैजना मलाई चिन्ने हुनुहुन्थ्यो। अन्त मसँग फोटोहरू खिच्यो, धेरै खुसी लाग्यो। अन्त त्यसकै भ्लग मैले सानोतिनो जोडेको छु है। लासो, अन्त हेर्नुहोस् आजको भ्लग कस्तो रहेछ, लासो हेर्नुहोस् है त, लासो। ओ ल, टासी देलेक ल। अनि यहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ ल तपाईँहरूले? अहिले यो जग्गा चाहिँ के होला है, यो के नाम भन्नु? नागी डाँडा। ओ ल, तपाईँहरू चाहिँ कहाँको हुनुहुन्छ?
हामी नाम्चीदेखि उता
परबिन? बर्निङ टार, बर्निङ टार, परबिन टार, परबिन टार। ओ ल, थुजेछे। अनि मेरो भिडियोमा के मनपर्छ होला तपाईँहरूलाई?
तपाईँले जति पनि पढ्दै गरेको नानीहरूको देखाउनुहुन्छ, सबै कुरा राम्रो राम्रो कुरा देखाउनुहुन्छ कि, अन्त हामी हेरिबस्छौँ।
ओ ल ल, थुजेछे, थुजेछे ला, थुजेछे, लास लास लासो। लामला एउटा भनिदिनुहोस् न यहाँको विषयमा सानोबाट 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 भनिदिनुहोस्। हस्। हस्।
हेलो हेलो, तपाईँहरू यो पूजाको अवसरमा हामी सबैको जति पनि जिन्दा हामी हुनुहुन्छ, जिन्दा सम्पूर्ण यहाँ हाम्रो डिभोटिसहरू, भक्तजनहरू भनौँ, तपाईँ हाम्रो एउटा भाग्य सम्झौँ है। हाम्रो सिन्दुर टुल्कु रिम्पोछे पहिला थेक्चो नामले सिटो दार्जिलिङ मैसुर पेन्डोर रिम्पोछेको गुम्बा कलेजमा उहाँले पनि ज्ञान अध्ययन प्राप्त गरिसक्नु भएर अहिले फिलहाल कालिम्पोङको दुर्पिन गुम्बामा उहाँले सम्पूर्ण त्यहाँको जिन्दारको देखभाल अथवा गुम्बाको देखभाल उहाँ एउटा महत्त्वपूर्णको रूपमा गुम्बाको चौ लामा भएर उहाँको अब त्यहाँ बस्नु भइरहेको छ। र आजको दिनमा चाहिँ हाम्रो यहाँ जुन आउनुभएको छ, उहाँलाई भेट्नका निम्ति, उहाँको दर्शनको निम्ति यहाँ आउनुभएको रहेछ। हामीले चाँडै खबर पाएर चाहिँ उहाँलाई पनि छोटो समय लिएर हामी रिक्वेस्ट गरेर उहाँलाई आज यहाँ दर्शनको निम्ति लिएर आएको छौँ। हामी अति नै हामी भाग्यशाली हौँ। तपाईँहरू सबैजनाले उहाँको चरणबाट पनि हामीलाई दर्शन पाउनु हाम्रो एउटा ठुलो अवसर हो भन्दै र उहाँलाई छोटो समयको निम्ति
लासो टासी देलेक। र अहिले हामी चाहिँ नागी डाँडा भन्ने जग्गामा आएको छ। यहाँनिर चाहिँ एकदमै गुम्बा, पुरानो गुम्बा रहेछ है, 100 वर्ष बेसी भएको त्यस्तो गुम्बाहरू रहेछ। अन्त त्यही अब रिम्पोछे एकछिन फर्किनु हुँदैछ अब केही छिन पछाडि।
यो चाहिँ पहिला राजाकै पालामा बनाउनु भएको अरे।
लासो। र म चाहिँ अहिले यहाँ नागी भन्ने जग्गामा सिक्किममा, हुन त मलाई एक्चुली यो उसको के भन्छ नाम, गुम्बाको नाम, यो जग्गाको नाम चाहिँ थाहा भएन। अन्त यो गुम्बा चाहिँ एकदमै पुरानो गुम्बा रहेछ है, एकदमै पुरानो गुम्बा भनौँ न है। अब 1914को रहेछ, 1914 इयर्सको गुम्बा है, एकदमै पुरानो। अन्त यहाँनिर त्रिकुङ खेन्चे रिम्पोछे तपाईँ दर्शन गर्न सक्नुहुन्छ है। अन्त यहाँनिर क्याप्जे दुजम रिम्पोछे तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यति मजाको, यति पुरानो गुम्बा है, काठको हेर्नुहोस् न, यो सबै काठको छेसमहरू पनि डल्लै नागी भन्ने सिक्किममा रहेछ यो चाहिँ, नाम्चीको मुनि यति पुरानो गुम्बा। र यहाँनिर चाहिँ कसरी आइपुग्यो भनेको चाहिँ मलाई पनि थाहा छैन, यो जग्गामा चाहिँ कसरी आइपुग्यो। अचानक यति पुरानो गुम्बा दर्शन गर्नु पाउँदा धेरै खुसी लागेछ। र अब केही क्षण पछाडि चाहिँ हामी यहाँबाट निक्लिनु आँटेको है। अन्त राम्रो भयो, आज अचानक यहाँ आइपुग्यो, धेरै राम्रो भयो। अन्त यो जग्गामा चाहिँ गुराँसहरूदेखि लिएर एजिलिया यस्तो फुलहरू यति मजाले फुल्दो रहेछ क्या यहाँनिर हेर्नुहोस्, यति मजाले फुल फुल्ने है, फुलहरू चाहिँ धेरै राम्रो राम्रो गुम्बा। अन्त यो गुम्बा भन्नुपर्दा चाहिँ 112 वर्ष पुगेको गुम्बा रहेछ, 1914 इयर्सदेखि गरेको चाहिँ 112 वर्ष पुगेको गुम्बा। अब चाहिँ उहाँहरू सबैजनाले के भन्छ भिडियोहरू अलिअलि फोटोहरू लिनुहुँदैछ सबैजनासँग, यहाँ आने रिम्पोछेसँग सबैजनाले फोटोहरू लिनुहुँदैछ यहाँनिर। अब केही छिन पछाडि हामी यहाँबाट निक्लिनु आँटेको है। अहिले सबैजना अहिले ग्रुपिङ फोटो भइरहेको छ। यहाँनिर यति पुरानो गुम्बा, यति 112 वर्ष पुगेको गुम्बा है। आज हामी यहाँनिर दर्शन गर्नु पायो रिम्पोछेसँग, धेरै खुसी, धेरै खुसी। वाउ, यहाँनिर सबै यति क्राउड भएर सबैजना रिम्पोछेसँग फोटो खिच्ने क्यामराम्यानहरू यति बेसी छ क्या यहाँनिर। हेर्नुहोस्। यहाँनिर चाहिँ छेसे गर्ने, यहाँ धर्म प्रचार गर्ने जग्गा, यहाँनिर चाहिँ के भन्छ अब धर्म टिचिङ गर्ने जग्गा रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ उहाँ खेम्पो आउनुभएको छ। उहाँ चाहिँ उता पोखराबाट हुनुहुन्छ। एकदमै उहाँ चाहिँ गुरुङ हुनुहुन्छ, एकदमै फेमस लाटो रिम्पोछे हुनुहुन्छ है। उहाँहरू टुकुहरू हुनुहुन्छ सबै। अब चाहिँ हामी केही क्षण पछाडि अब चाहिँ हामी यहाँबाट निक्लिन आँटेको। निक्लेपछि चाहिँ त्यहाँदेखि चाहिँ रोक्दैन होला अब चाहिँ हामी। लासो सबैजना जानुहुँदैछ अब चाहिँ। र अब चाहिँ हामी फर्किँदैछ। अब चाहिँ एकदमै यहाँनिर मेरो यति बेसी फ्यामिली, मेरो युट्युब फ्यामिलीहरू यत्रो बेसी रहेछ है। अनि मलाई धेरै माया गरिदिनु भयो उहाँले, धेरै भन्नुहुँदै थियो मेरो भ्लग पुरा हेर्नुहुन्छ यस्तो भनेर यति सपोर्ट गर्नुभयो है उहाँहरूले। उहाँहरू सबैजना यसरी बस्नुहुँदैछ उहाँहरू। बाई बाई खाम्री म लासो उहाँहरूले। अन्त यो उकालो चाहिँ तान्नु एकदम गाह्रो पर्दछ है, धुलो धुलो रहेछ यहाँ चाहिँ, हावा सरर कुनै के के हो, धुलो हरर भन्छ नि, आमामा यस्तो छ। अन्त कसको के भन्छ हौ घाँटी अलरेडी बन्छ है हजुर चाहिँ।
के
ल र मैले कुरा गर्दा गर्दै काटेँ नि त। अन्त एकदमै मलाई सपोर्ट गर्नुहुने र मलाई माया गर्नुहुने मेरो फ्यामिलीहरू यहाँनिर हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो है। ल सो अन्त यहाँनिर 112 वर्ष पुगेको गुम्बा है, 1914 इयर्सदेखि रहेछ होइन, 1914 सालदेखि रहेछ, अहिलेसम्म चाहिँ 112 वर्ष पुगेको गुम्बा, यति पुरानो गुम्बा दर्शन भयो र धेरै खुसी लाग्यो। यहाँनिर चाहिँ गाडी मात्रै अट्ने बाटो रहेछ, अरू चाहिँ केही छैन यसमा। सिलगढीतिर हो भने चाहिँ टोटोहरू नआए पनि रहेछ नि, हो कि होइन भन्नु त। यहाँ हाम्रो आशिष भाइ छ ड्राइभर चाहिँ, आमामा चाहिँ होस् हावा सररै कुद्छ। र हामी चाहिँ फर्किँदैछ अब चाहिँ बाटोमा मजाको गाना सुन्दै हो। यस्तो छ गाना चाहिँ। वाउ, ड्राइभरको हाम्रो उहाँको चोइस हो यो गाना चाहिँ, खत्रै छ नि त। अब गाना चाहिँ खत्रै सुन्दैछ उहाँले चाहिँ, होस् मजा आयो आजको दिनमा, त्यही पुरानो गुम्बा दर्शन गर्नु पायो, मलाई चाहिँ धेरै खुसी लाग्यो। अन्त अब खुसी खुसी भएर फर्किँदैछ धेरै। आमामा, गाना पनि त्यस्तै छ अन्त। आइतबारकै मेलैमा गएको, कान्छीसँग भेट भएको, कसम खाएको, नछुटिने कसम खाएको।
सो र हामी चाहिँ गुम्बा आइपुग्यो अहिले भर्खरै। कति भयो हौ? 7:30, ए 6:30 टक्कै भयो। अँधेरो अँधेरो छ होला सायद। र हामी चाहिँ गुम्बा यसरी आइपुगेका छौँ बल्ल बल्ल।